Hello, welcome back to my new vlog. साथीहरू सन्चो हुनुहुन्छ? म पनि सन्चो छु। I'm from Karnali Kalikot दर्शन ढोक त्यहाँ। अनि आज चाहिँ हामी चाहिँ होइन बडी मालिका महाउबी भने जस्तै कालीकोट जिल्लाको धार्मिक स्थल हाम्रै नगरपालिकाभित्र पर्ने चुली मालिका जाँदैछौँ हामीहरू होइन। चुली जाँदैछौँ हामीहरू भन्दा पनि म मात्रै जाँदैछु होइन। अनि न ब्याकअप छ न क्यामेरा छ, केही पनि छैन, तै पनि जान्छु एक्लै होइन। अनि जिरो ब्यालेन्समा चाहिँ अनि उधारो सामान मागेको थियो 500 रुपियाँ जति। अनि त्यहाँदेखि हामी झोला सोला तयारी भइगयो होइन। अनि एक्लै छ होइन, साथ दिने कोही छैन, तैपनि बाजेहरू पनि भेट्न सक्छ ए बाटोमा आफ्नै मान्छे चिनजान गर्ने त होइन, पुरै चिटच्याट गर्ने त हो। अनि म जान्छु होइन, कोठाबाट चाहिँ अहिले बिदा हुन्छु। च्यानललाई सब्सक्राइब गरेर भिडियो अगाडि बढ्नु होला। अनि म डकुमेन्ट्री भिडियो खतरा खतरा भिडियो बनाउने छु मैले दुई तिनवटा। अनि 2-3 महिनामा च्यानल मोनिटाइज गरेर सब्सक्राइब कति 10,000 सब्सक्राइब पठाउने भन्ने हो होइन। हजुरहरूले पनि सपोर्ट गरिदिनु होला। अहिले चाहिँ बाई बाई।
बिहानको 9 बजे खाना नास्ता खाएर हामी 3 जना अटोमा चढेर बजारतिर लागियो। 5 किलोमिटरको बाटोमा एउटै अटोमा 8 जना बसेर बजार पुग्यौँ हामी। बजार पुगिसकेपछि हामीलाई 3 दिनको यात्रामा चाहिने सामग्रीहरू थुप्रै किन्यौँ र देउतालाई चढाउने ध्वजा, खोटो, घुम्टो पनि किन्यौँ र मेरो ज्याकेट हल्का च्यातिएको थियो त्यो पनि सिलाएँ र त्यहाँबाट अगाडि बढ्यौँ। अगाडि बढिसक्दा हामी तिताखोली पुग्यौँ। तिताखोलीदेखि हिँड्दा हिँड्दै हामी दहबन पुगेर नास्ता खान थाल्यौँ। हेर्नुहोस्,
हामी नास्ता खान लागेको गाई, चोय चाउछ है।
मान्मो बजारदेखि 2 घन्टामा हामी दहबन पुग्यौँ र एउटा बाजे पनि भेटिनु भएको थियो। हामी 4 जना थियौँ। नास्ता खाँदै मिठा कुरा गर्दै यताउतिका डाँडाकाँडा हेर्न थाल्यौँ। दहबनमा नास्ता खाएर हामीहरू अगाडि बढ्यौँ। यहाँनिर भने अचम्म भयो, मसँग मान्मो बजारदेखि आउनुभएको 3 जना बाटो नथाहा पाएर हप्पेल्लो बाटो जानुभयो, म भने तल्लो बाटो 6 जना केटीहरूसँग मिठा कुरा गर्दै आएँ। हिँड्दा हिँड्दै हामी नेटीघाट भन्ने ठाउँमा पुगिसकेका थियौँ। 6 जना बहिनीहरूसँग टिकटक बनाउँदा मिठा कुरा गर्दै नेटीघाटदेखि हामी उकालो लाग्यौँ। तल माथि वरपरका रमाइला सिनहरू हेर्दै बाजेहरू नि भेटिनु भयो।
फाइनली साथीहरू हामी चाहिँ आजको बस्ने ठाउँमा चाहिँ हामी पुग्न लागिसकेको छौँ है। हजुरलाई बब्बाल बब्बाल सिन देखाउने छु। मौसम परिवर्तन भइरहन्छ बेला बेलामा चाहिँ, किनभने चाहिँ बर्खा टाइममा यस्तै हुन्छ कि सब सिनहरू देखाउँछ हजुरहरूलाई। बुडाकाेट पुग्यो गाइस, फाइनली हेर्न सक्नुहुन्छ हजुरहरू। अहे कति राम्रो बार्खा हो नि त यिनमा। म्या बुडाकाेट पुग्यो होइन गाइस।
मेरो फोटो खिच्नु परबाट यहीँ उठेको
रोक्छु ल, मैले खोजेका सबै कुरा पुरा होस्। फाइनली हामी चाहिँ बुडाकाेट पूजा गर्दा चाहिँ हिँडिसक्यो होइन। अनि आइगयो निकालेर पनि दिन्छ। बाजे घर कहाँ हो?
घर नि हो।
घर यहीँ हो? कहाँ मानमा हो कहाँ हो? टाढी?
घोडेना।
ए घोडेना। ढोका पनि कहाँ बस्नु त यहाँ?
यहीँ बस्छ बुढाकोट।
ए हो क्या। गाइज हामी आलु अनि सब खाँदैछौँ आलु दालमोट। छिटो हो गाउँले भिड छ लास्ट होइन। ओ my God,
भिन्न कहाँ पुग्नु होला अहिले?
ओए ओए क्या दियो रक्सी खाइसक्यो क्या हो। फाइनल साथीहरू चाहिँ हामी चाहिँ होइन हाम्रो बस्ने घर चाहिँ उता तल हेर्न सक्नुहुन्छ, दुईवटा खरकै घर त होइन। अनि आजको बसाइ चाहिँ यहीँ हुन्छ। अनि भोलि चाहिँ माथि पुग्छौँ। अनि यसो पछाडि चाहिँ को को छन् भनेपछि अहिले भनौँ न। बार्खा पछाडि कठिया छ मेरो, पानी ल्याउनु जानु लाग्यो हामी यसो। हल हल।
जेठी माइली कान्छी साइनी लाइन लागिन् बिचारी। ल कान्छी पनि चार चार आज माथि छुट्टिकन मन पराइन हेर्दा बिचरा बाह्र। अनि बेलुकाको बसाइ चाहिँ देखाउन सक्यो भने देखाउँछु, अनि कल्चरल भिडियो बनाउने छु होइन। यो ब्लग मात्र भयो, अनि पुरै अरू चाहिँ सिन अरूको सिनेमेटिक भिडियो बनाउँछु, हेर्नु होला। अहिले चाहिँ यत्तिकै।
व्यवस्था गरेर गइहाल्नु।
जेठी माइली साइली कान्छी आऊ भित्र।